नमस्कार सबैलाई। म आजभोलि धेरै बुढो भएको अवस्थामा छु। आजभोलि तालिमले गर्दा त्यो होला मलाई
यता फर्किनु पर्यो अनि।
धेरै बुढो भएको महसुस भइरहेको छ। जमानामा म पनि त रेखा थापाको भुपू मायालु हो। अहिले पनि अलिकति बुढो भएर जमानामा करिश्मा मानन्धर, जलसा यिनीहरूसँग सँगै डेटिङ हिँड्ने मान्छे मै हो। धरानको बजारमा जवानी सम्झिँदा अझै पनि मलाई पहिलेकै सम्झना आउँछ
यता फर्किनु पर्यो अनि।
तर आजभोलि तिनीहरू बुढी भइसके, तर म अझै पनि बुढो भएको छैन। छ मेरो। आजकलका तरुनीहरूले मुटु कमजोर, आँखा कमजोर भयो भने आँखामा चस्मा लाउने गर्छन्, मुटु कमजोर भयो भने छातीमा चस्मा लाउँछन्। होइन, भरे पिपलको डाँडा थियो, इलामको डाँडामा म पनि हिँडिरहेको थिएँ। माथिबाट टप्प टप्प चिप्लो पानी झर्छ। के भएर झरेको भन्दाखेरि त चराले अलिकति हान्यो कि क्या हो भनेर रेखा थापा नुहाइरहेकी रहेछ। तर अलिकति साबुन पानीले नुहाएपछि चिप्लो हुँदैन त। कुरो त्यहाँ छ। अर्को कुरो तिनीहरूको मात्रै नाम लेखिरहेको छु छ, तर अब तिनीहरू चाहिँदैन, तिनीहरू बुढी भइसके, प्र्याक्टिस गरेको छैन, त्यही पनि यसो हल्का यसो दिउँ न। हो, थर्के टोली धेरै हल्ला नगर न, म आइमाई होइन।
रुँदैन को होला मनमा साह्रै चोट परेपछि, को रुँदैन को होला मनमा साह्रै चोट परेपछि, जिन्दगीमा हाँसी खुसी बाँच्ने आशा मरेपछि, को रुँदैन होला मनमा साह्रै चोट परेपछि।
के भन्न चाहन्छौ?
साइला अहिले मन दुखिरहेको छ साइलाको। अरू पूजामा।
शिखर टेक्ने आकाश छुने चाहना थियो धेरै, हो शिखर टेक्ने आकाश छुने चाहना थियो धेरै, तर भिडमा झरिदिने भयो सपना मेरै, भयो सपना मेरै। दुख्दैन होला मनमा साह्रै चोट परेपछि।
के गर्छ साथीले यार?
डान्सको कुनै प्र्याक्टिस नभएको कारणले गर्दा।